हाइप्रोफाइललाई फिल्मी स्टाइलमा रातारात उठाएका सुधन गुरुङले नैतिकताको पाठ पढाएर बिदा भए, बिचौलियाको हड्डी हासे।
नैतिकताको खरेरी परिरहेको बेलामा उहाँले चाहिँ नैतिकता देखाउनु हो होइन।
नदिनु पर्थ्यो, दियो, अब त्यो गलत भयो भन्नुपर्छ।
उनको केही कमजोरी देखिएन छ भने सुधन गुरुङ नै आउनुपर्छ र उनले नै ठुला माछाहरू पक्र्छन् भन्ने जनताले बुझिसकेका छन्।
दर्शकवृन्द, गृहमन्त्रीको शपथ लिएको 18 घण्टा नबित्दै हाई प्रोफाइल नेतालाई पक्राउ गरेर सनसनी मचाएका सुधन गुरुङले राजीनामा दिएर जस्तो अवस्थामा पनि पदमै झुन्डिरहने पुराना नेताहरूलाई गतिलो पाठ पढाएका छन्।
नैतिकता सिकाएर गयो। त्यही राजीनामा नदिएकै कारणले यत्रो ठुलो काण्ड मचेको। 23-24मा यदि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले यदि आफ्नो नैतिकताको हिसाबले त्यत्रो विद्यार्थीको ज्यान गयो।
हो रहेछ भने उनीलाई कारबाहीभित्र पर्नुपर्छ, होइन रहेछ भने गृहमन्त्रीलाई फेरि उनलाई ल्याएर चाहिँ गृहमन्त्री सुधन गुरुङलाई ल्याएर राख्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ छन चाहिँ।
यो पदका लोभी नेतालाई दरिलो झापड समेत हो। शपथ खाएकै राति प्रहरी हेडक्वार्टरमा गएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिएर प्रहरीले भोलिपल्टै बिहानै नेताहरूलाई उठायो। दुई हाई प्रोफाइल नेताहरूलाई पक्राउ गर्न सफल भएपछि सुधन एकाएक हिरो भएका थिए। सामाजिक सञ्जालमा उनको हाई हाई सुरु भएको थियो। यसबाट हौसिएर उनले धमाधम नेतादेखि व्यापारीसम्मलाई कानुनको घेरामा ल्याए। गृह मन्त्रालय सम्हाले पश्चात उनको क्रियाशीलता भने लोभलाग्दो थियो। दिन रात नभनी उनी यत्र तत्र दौडिरहेका थिए। काम गर्ने हुटहुटी देखाएका पनि थिए।
रासोपाले केही गर्ला कि भन्ने सबै जनतालाई चासो थियो, गर्दै पनि आएको थियो र गृहमन्त्री चाहिँ दह्रो हुनुपर्छ भन्ने हामी जनताको एउटा बलियो पक्ष थियो क्या। अब गृहमन्त्री सुधन गुरुङ भएको 24 घन्टा नपुग्दै ठुल्ठुला माछा समातिएका थिए। त्यसमा जनताले आश गरेका थिए पक्कै यसले चाहिँ केही गर्ने रहेछ भन्ने आश गरेका थिए होइन। हुँदा हुँदै उनी चर्चामा आएका थिए, जे होस् उनको प्रशंसा एकदम भइरहेको थियो। हुँदा हुँदै पनि अब अहिले आएर अब प्रत्येक मान्छेको कुनै कमजोरी त भइहाल्दो रहेछ। अब त्यो कमजोरीमा उनलाई तानिएको छ।
त्यो पुष्टि चाहिँ भएको छैन।
अब त्यो पुष्टि हुन बाँकी नै छ। त्यो पार्टीले हेर्ला होइन, त्यो जुन सम्बन्धित छलफल गर्ने टोलीले हेर्ला। अब हामी जनताको नाताले अहिलेसम्म उनले गरेका क्रियाकलापहरू हेर्दाखेरि हेर्ने हो, क्रियाकलाप उनले गरेका ठिकै थिए।
जनताहरू आज अलि निराश देखेँ मैले धेरै ठाउँमा चाहिँ, मायातीहरूमा आन्दोलन पनि भए, सुधन गुरुङ हटाउनु हुँदैन, उनी राम्रो काम गर्ने मान्छे हो, यो आरोप मात्रै हो, बिचौलियाले लगाएको आरोप उनलाई हटाउन खोजेको समात्छ भनेर जनता अलिक दुखी भएको पनि पायौँ कि हामीले। त्यस्तो हो।
यस्तो अब जनताहरू गृहमन्त्री सुधन गुरुङले चाहिँ ठुल्ठुला माछाहरू समाउँदै थिए, अझ उनका दरबिला खोलहरू फाइलहरू खोल्न तयारी हुँदैछ भनेका छन् सभापतिले। यो वर्ष चाहिँ एउटा खिल झिक्ने वर्ष है भनेका छन् होइन। अब त्यही नयाँ खिलहरू अथवा ती खिलहरूलाई मार्ने उनीहरूले खोतल्ने प्रयास गर्दै थिए। अब यिनीहरूले चाहिँ नयाँ खिल मार्छन् भन्ने बित्तिकै अर्को तर्फबाट चाहिँ उनीहरूको यो पक्षलाई भनौँ अथवा त्यो संस्थालाई चाहिँ अब यिनीहरूले चाहिँ ठुला दलहरूले चाहिँ यो खोल्छन्, अब पार्टी यो फाइल खोल्छन् भनेर डराएर पो उनीहरूलाई केही गर्न खोजेका हुन् कि ए भित्री मनसाय होइन, अथवा उनीको त्यो जुन सहकारीको त्यो छ नि उनको त्यो सेयर कारोबार, त्यो सेयर कारोबारको पनि उनको छ त त्यो हो रहेछ भने उनीलाई कारबाहीभित्र पर्नुपर्छ, होइन रहेछ भने गृहमन्त्रीलाई फेरि उनलाई ल्याएर चाहिँ गृहमन्त्री सुधन गुरुङलाई ल्याएर राख्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ छन चाहिँ।
सुदन गुरुङलाई, गृहमन्त्रीलाई पक्कै पनि होइन, पक्कै पनि भनेको अब
खुसी छौँ हामी त्यसमा। जस्तो यस्तो हो, जस्तो पहिला रत्नाकर पनि वाल्मीकि हुनको लागि उनले धेरै परिश्रम गरेका थिए, जस्तो वाल्मीकि बन्दैछन् या ऊ डाकु बन्दैछन्, त्यो त पक्ष अरूले पक्ष केलाउने कुरा हो नि त, हो केलाउने कुरा हो नि त।
पक्कै पनि नैतिकताको पाठ चाहिँ सिकाएर गयो। नेताहरू त मात्र पद जति गरे पनि झुन्डिरहने हो नि त, जे आरोप लाए पनि पद छोड्दैन थियो नि पहिलाको नेताहरूले। अहिले त उहाँले एउटा सानो आरोपमा छोडिदिनु भयो।
तर उनले विश्वास गरेका छन् कि जेनजी यसरी 46 जनाको भाइ बहिनीको मैले रगत यस्तो गरेको छ, आँसु पुछ्नु पर्नेछ, मेरो गल्ती कमजोरी रहेछ भने मलाई छलफलमा तानियोस्, यसरी दह्रो निष्पक्ष सरकारले गरोस्, होइन रहेछ भने मलाई फेरि अब आफ्नो ठाउँमा छँदैछु भनेर त उनले अग्रिम भनेका छन्।
नैतिकताको पाठ चाहिँ सिकायो नि दिदी।
नैतिकताको पाठ सिकाए। जस्तो कि जनताले हिजो नै पनि प्रधानमन्त्री कार्यालय अगाडि नेवी सङ्घको पुरा जुलुस थियो होइन। अब त्यो जुलुसमा उनको माग गरिरहेका थिए। अब उनको माग जनताले मेरो लागि यही चाहेका रहेछन्, ठिकै छ, उनीहरूको म पुरा गरिदिन्छु, यदि मेरो पक्ष राम्रो रहेछ, म कमजोरी रहेन रहेछु, निष्पक्ष बलियो नै रहेछु, मेरो कुनै पनि त्रुटि देखिएन भने उनको पाटो, उनको पाठ, उनको त्यो दरबार त छँदैछ नि, कार्यालय पक्कै छँदैछ नि।
पक्कै पनि।
मेरो भित्री मनसाले बालेन शाह त अब बालेन शाहलाई त मैले मात्रै होइन विश्वले नै एकदमै मानिरहेको छ होइन।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई, के भन्न चाहनुहुन्छ, कस्तो काम गरिरहनु?
बालेन शाहले अब हेर्दै जानुहुन्छ, सभापतिले हेर्दै जानुहुन्छ, र पक्कै पनि गृहमन्त्री चाहिँ दरिलो र एकदम कडा हुनुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ उनको छानबिन कडा होस् र फेरि गृहमन्त्री अथवा अहिले चाहिँ बालेनले नै सम्हाल्छु भनेको छ, त्यस पछाडि उनको छानबिन गर्दै जाँदाखेरि रहेन रहेछ, उनको केही कमजोर देखिएन छ भने सुधन गुरुङ नै आउनुपर्छ र उनले नै ठुला माछाहरू पक्र्छन् भन्ने जनताले बुझिसकेका छन्।
ठ्याक्कै कुरा नबुझीसम्म भन्न चाहिँ सकिन्न। अब नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुभएको एक हिसाबले ठिकै लागिरहेछ। अब यो बारेमा विस्तृत रूपमा छानबिन होस्। अब उहाँले राजीनामा दिनुपर्ने कारण के थियो, किन दिनुभयो, प्रेसरमा दिनुभयो अथवा आफ्नो नैतिक चरित्र बचाउनलाई दिनुभयो अथवा आफ्नो केही नराम्रो कुरा लुकाउनलाई दिनुभयो, त्यो बारेमा चाहिँ छानबिन हुनुपर्यो। सबैको त्यही छ। अब हामीले यत्रो सबै जनताले गरेर उहाँलाई त्यहाँसम्म पुऱ्याएको मान्छे हो, जनप्रतिनिधि हुनुहुन्छ। अब जनताले नै भेडो भएर उहाँलाई हटाउने कोसिस गरे भए त त्यो अलग्गै कुरा हुन्छ। अब यो विषयमा पूर्ण रूपमा छानबिन होस्।
कतिले चाहिँ बिचौलियाको जित भयो, सत्यको हार भयो भन्नेहरू पनि तर्कहरू सामाजिक सञ्जालमा देखेका छौँ। त्यतातिर हो त्यस्तो होला
अब यो हरेक चिजको दुई पक्ष हुन्छ भने जस्तै हो। अब बिचौलिया हुन् कि होइनन् भन्ने कुरा होला, कुनै विभाग होला, कुनै सङ्गठन होला, केहीले छानबिन गर्ला। जबसम्म प्रमाणित हुन्न तबसम्म भन्न मिल्न। अब त्यो अब पुरानो कुरा कोट्याएको जस्तै भयो, हाम्रो देशको राजा मरे कसले मारे कसले मारे भने जस्तै हो त्यो।
होइन?
अब कोहीले दाजुभाइले मारे भन्छन्, कोहीले अरू देशले मारे भन्छन्। अब त्यो पूर्ण रूपमा पुष्टि नभएसम्म यो भयो त्यो भयो भन्न सक्ने अवस्था कसैको छैन। अब हामी एजम्सन लगाउन सक्छौँ, यो भयो होला त्यो भयो होला। अब यत्रो ठुलो मन्त्रीमण्डल छ, धेरै राम्रो राम्रो आएका छन्, हेर्दाखेरि अब उहाँहरूको काम हेरौँ, ऊ हेरौँ, त्यसपछि बिस्तारै हेर्दै जाँदाखेरि थाहा हुन्छ त्यसको बारेमा। अब छानबिन त भइ नै रह होला।
कतिपयले चाहिँ अब जतिसुकै काण्ड आए पनि जे आए पनि पदमै झुम्निरहने हुन्छ नि पुरानो नेताहरू त। राजीनामा भन्ने त शब्द भनेको उहाँहरूको शब्दकोशमै छैन के। त्यस्ता नेताहरूलाई त गतिलो झापड पनि भन्ने नैतिकता सिकाएर पनि गयो नि।
हो, नैतिकता सिकाएर गयो। त्यही राजीनामा नदिएकै कारणले यत्रो ठुलो काण्ड मचेको। 23-24मा यदि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले यदि आफ्नो नैतिकताको हिसाबले त्यत्रो विद्यार्थीको ज्यान गयो, त्यो हिसाबले उहाँले ल ठिक छ भनेर राजीनामा दिनुभएको भए सायद यो दिन पनि आउन थिएन।
ओहो, ओके।
अब उहाँको आफ्नो दृढ, आफ्नो त्यो घमण्ड मानौँ के मानौँ, अब आफ्नो कुर्सीको पावर त्यसमा घमण्ड थियो अथवा के थियो थाहा छैन, त्यसले गर्दाखेरि यत्रो ठुलो कुरा निम्तियो।
अटेरीपन।
हाम्रो देशको त्यति धेरैचोटि प्रधानमन्त्री हुनुभएको पूर्व प्रधानमन्त्रीको देउबाको परिवारै भागी भागी हिँड्नु परेको छ। आफ्नै देशमा भागेर हिँड्नुपर्ने त एकदम लज्जास्पद कुरा छ। अब त्यही कुराहरू छ। अब हेर्दै जाउँ देशमा के हुन्छ। अब हामी युवाहरूले त हेर्न सक्छौँ, हाम्रो कुराहरू अब राख्न सक्छौँ धेरै थोरै के हुन्छ।
ओके।
अब यो बारेमा पूर्ण रूपमा छानबिन होस्। अब यदि सुधन गुरुङको केही दोष छ भने उसलाई पनि कारवाही होस्, केही छैन भने उसलाई पदमा फर्काइयोस्, किनकि जनप्रतिनिधि हुन्, सबैले छानेको मान्छे हुन्, उसलाई भोट दिएर छान्ने मान्छेलाई अहिले दुःख पनि लाग्यो होला। उसलाई राजीनामा दिँदा कसैलाई चित्त बुझाएको छ, कसैलाई चित्त बुझाएको छैन। चित्त बुझेकोलाई मैले चित्त बुझाएको ठिक हो भन्ने पनि एउटा आधार मिलोस्।